हसो फ्याफुल्ला सबैजनालाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि तपाईहरु सामु एउटा बिल्कुलै नयाँ किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, के कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला, या फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसमा फलो गरेर डाइरेक्ट म्यासेज गर्दा पनि हुन्छ। मैले गर्ने काम भनेको चाहिँ कृषि काम हो। कृषि काममा चाहिँ आज चाहिँ म तपाईहरुलाई के भन्छु भन्दाखेरि चाहिँ काउली खेतीको बारेमा जानकारी दिन गइरहेको छु। काउली खेतीको बारे चाहिँ के जानकारी चाहियो त? प्रतिरोपनी कति निस्किन्छ, कति लगानी निस्किन्छ, कति आम्दानी आउँछ, त्यसबाट कति खर्च छुटाउने, कति के हुन्छ भन्ने कुरा विस्तृत रूपमा दिँदैछु। त्यही भएर भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। म जहाँनिर बसेर भिडियो बनाइरहेको छु, जुन खेतमा बसेर भिडियो बनाइरहेको छु, त्यो खेत चाहिँ जम्मा 3 रोपनी छ। त्यसमा मैले सकेसम्मको खाली ठाउँ नराख्ने कोसिस गरिरहेको छु। अब त्यति गर्दाखेरि पनि चुच्चोहरू नमिलेर आधी रोपनी जस्तो बाहिर गएको छ। जुन बाहिर गएको ठाउँलाई पनि मैले युटिलाइज गरेर बन्दा खेती गरिदिएको छु। बन्दा खेतीबाट पनि अब लगभग लगभग एक प्याकेट जस्तो बन्दा जान्छ खाली ठाउँमा मात्रै, मेरो यता यो 3 रोपनी मात्रै भनेपछि त्यसबाट पनि धेरै आउँछ नै। अनि जुन बाँकी रह्यो अब यो टनेलभित्र चाहिँ मैले काउली खेती गरेको छु। काउली किन लगाएको छु अनि लगाउँदाखेरि चाहिँ कति लाग्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई विस्तृत भन्न जाँदैछु। फर्स्टमा भन्छु, यो 3 रोपनीमा काउली लाउँदाखेरि कति प्याकेट बेर्न चाहिन्छ, या भनौँ कतिवटा बेर्न जान्छ त। सरदरले मेरो यो टनेलामा 16 मिटर लम्बाइ छ, 5 मिटर चौडाइ छ। त्यसले गर्दाखेरि यो टनेलाभित्र मैले 500को दरले बेर्न लगाउँछु। अनि 500को दरले बेर्न लगाउँदाखेरि जम्मा 14वटा टनेला छ। 14वटा टनेलामा लाउँदाखेरि जम्मा 7000वटा बेर्न गयो। 7000वटा बेर्न भनेपछि एउटा प्याकेटमा 1500को एभरेजले निस्किन्छ। पछाडि 3 रोपनीको लागि तपाईँले कम्तीको पनि 5 प्याकेट बेर्न राख्नु पर्यो। त्यो जुन 5 प्याकेट बेर्न राख्नलाई तपाईँलाई एक प्याकेटलाई 500 रुपियाँ पर्छ भने 5 प्याकेटलाई 2500 रुपियाँ पर्न गयो। अनि तपाईँको सुरुको लगानी कति भयो त? 2500 रुपियाँ भयो। त्यो 2500 रुपियाँले तपाईँको बेर्न रेडी भयो। लगभग लगभग 7000 भन्दा माथि नै जान्छ। त्यतिवटा बेर्ना चाहिँ तपाईँकोमा रेडी हुने भयो। अनि अर्को लगानी भनेको चाहिँ अब यसलाई खनजोत त गर्नु पर्यो। खनजोतको लागि म कहाँ आफ्नै ट्र्याक्टर छ, म आफै जोत्छु। मलाई बस लगानी चाहियो। के को लागि? पेट्रोलको लागि। पेट्रोलको लागि मलाई 1000 रुपियाँको तेल भइदियो भने यो 3 रोपनी मैले मजाले जोतेर सिध्याउँछु। किनभने नरम खेत छ, जोतिसकेको खेत हो, त्यही भएर नरम हुन्छ होइन। 1000 रुपियाँले म मजाले पुऱ्याउँछु यसलाई। अनि तपाईँको लगानी पनि थप्यो 3500 रुपियाँ भयो। 3500 रुपियाँमा तपाईँको बेर्ना राख्नेदेखि खनजोतको काम सबै भयो। अनि बाँकी रहेको काम भनेको ड्याङ उठाउने काम, त्यो म आफै गर्छु। अनि जुन रोप्ने काम परिवारको मान्छेहरू सबै मिलेर गर्छन्, मैले 1 रुपियाँ ज्याला तिर्नु परेन। अहिलेसम्ममा रोप्नेसम्मको ज्याला गर्दाखेरि मेरो 3500 रुपियाँ ज्याला निस्क्यो। अनि यदि तपाईँ रासायनिक मल प्रयोग गर्दै हुनुहुन्छ भने
10 किलो युरिया, 10 किलो डिएपी।
गर्नुहोस्, जसको लागि एभरेजमा 3000 रुपियाँ पैसा राखिदिनुहोस्। 3000 गर्दाखेरि 6500 रुपियाँ तपाईँको अहिलेसम्मको लगानी निस्क्यो। अनि बाँकी जुन यो अब बिचबिचमा कुनै रोगहरू लाग्न सक्छ, अनि भिटामिनहरू दिनु पर्यो, कुनै विषादीहरू प्रयोग गर्नु पर्यो किरा फट्याङ्ग्राले गर्दाखेरि भन्ने लाग्छ भने त्यसको लागि 10,000 रुपियाँ छुटाउनुहोस् विषादी खर्च भनेर। गर्दाखेरि तपाईँको कति भयो त? 16,000 रुपियाँ भयो। अनि जम्मा 16,000मा तपाईँको सबै कुराहरू सिद्धियो, लाउनेदेखि लिएर रोप्नेदेखि लिएर मल खाद सबै सिद्धियो। अनि यहाँ हाम्रोमा के छ भन्दाखेरि नजिकै छ, बजारको नजिकै छ, हामीले बजार लगिराख्नु पर्दैन, व्यापारीहरू यहीँ आउनुहुन्छ भनेपछि हाम्रो ढुवानी भाडा पनि बच्यो। अनि त्यसले गर्दाखेरि हाम्रो जम्मा लगानी कति भयो त? 16,000 रुपियाँ भयो। अनि त्यस पछाडि भनेको बजार लाने काम मात्रै तपाईँको बाँकी। अनि एउटा कुरा भन्नै बिर्सेको, हामीले यो ठाउँमा काउली लाउनुभन्दा अगाडि काउली सँगसँगै चम्सुर पालुङ्गो पनि लगाउँछौँ। 14वटा टनेला छ, प्रत्येक टनेलाबाट 100 मुठाको दरले निस्किन्छ। मुठाको हिसाब आउँछ, केजीको भन्दा पनि मुठाको हिसाब जान्छ। एक मुठालाई 10 रुपियाँ मात्रै पायो भने नि 1400 मुठालाई 14,000 रुपियाँ आयो। 14,000 आउँदाखेरि लगभग लगभग हाम्रो लगानी त यही चम्सुरले कभर गर्ने भयो, अब बाँकी पैसा तपाईँकै हुने भयो। अब 7000 बेर्नामा एभरेज वेट म मात्रै 1 केजीको राख्छु, तर 1 केजीभन्दा माथि नै आउँछ, 2 केजी एभरेज बस्न जान्छ। तर म तपाईँलाई सजिलोको लागि 1 केजी वेट मात्रै राखिदिन्छु। त्यसले गर्दाखेरि तपाईँको यो 3 केजी 3 रोपनीबाट जम्मा 7000 केजी काउली उत्पादन भयो। अनि त्यो उत्पादन भएको काउलीलाई बजार लाँदाखेरि मात्रै 20 रुपियाँ राख्नुहोस्, त्यो भनेको न्यूनतम प्राइस भयो। 20 रुपियाँमा तपाईँले त्यो बजारमा लाँदाखेरि 7000 केजी बेच्नुभयो भने जम्मा 1,40,000 रुपियाँ आउने भयो। 1,40,000 आउँदाखेरि तपाईँको लगानी जम्मा कति त? अघिको जुन 16,000 भयो अनि पछि फेरि चम्सुर पालौँले उठाएको 14,000 गर्दाखेरि तपाईँको लगानी जम्मा 2,000 मात्रै भयो। अनि यो 2,000ले गर्दाखेरि 1,40,000को त हामीले सामान मात्रै निकाल्यौँ, आम्दानी मात्रै निकाल्यौँ, त्यो पनि एभरेज 1 केजी 20 रुपियाँको दरले बेच्यो भने मात्रै। अब एभरेज त्योभन्दा माथि नै जान सक्छ, त्योभन्दा धेरै पनि आउन सक्छ। अनि तपाईँहरू आफै विचार गर्नुहोस्, 1,40,000 भन्दा माथि नै बस्छ 3 रोपनीमा भनेपछि त्यो कतिको अवधिमा बस्यो त? त्यो 1,40,000 कतिको अवधिमा बस्यो भन्दाखेरि 5 महिनाको अवधिमा। भन्न त हामी 6 महिने काउली भन्छौँ, तर 5 महिनामा त्यसलाई बजार पुगिसक्छ। 5 महिनामा बजार पुगिसके पछाडि तपाईँसँग जम्मा हातमा आउने पैसा भनेको एभरेज वेट 1 किलो र 20 रुपियाँको दरले राख्दाखेरि पनि तपाईँले जम्मा 1,40,000 आउँछ भने तपाईँले यो पैसा किन नगर्ने कि? चुज गर्नुहोस् आजैबाट। यदि कुनै साथीभाइहरू, आमा बुवाहरू, किसान दाजुभाइहरू जसले हेरिरहनु भएको छ, यदि तपाईँलाई आफ्नो बारी खेत खाली रहने भयो भन्ने जस्तो लाग्छ भने जानुहोस्, बजार गइहाल्नुहोस्, काउलीको बाकेट लिएर आउनुहोस्, राख्न थाल्नुहोस्। भाउले कुनै असर गर्दैन, मात्र तपाईँको काम भनेको निकाल्नुहोस्, एकदम राम्रो माल निकाल्नुहोस्, तपाईँले मजाले बजार भाउ पाउनुहुनेछ। 20 रुपियाँ होस्, 10 रुपियाँ होस्, तपाईँले आम्दानी 100 गुणा 100% दरले आम्दानी लिन सक्नुहुनेछ। यति भन्दै आजको भिडियोबाट चाहिँ ओझेल हुन चाहन्छु। साथै जाँदा जाँदै के भन्न चाहन्छु भने यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला, कमेन्ट बक्स खाली छ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अनि आगामी भिडियोहरू के कस्तो बनाउँदा राम्रो हुन्छ होला त्यो पनि सक्नुहुन्छ भने छोटो मिठो सल्लाह सुझाव पनि दिनुहोला। हस् त नमस्ते, धन्यवाद, बाई बाई, जय देश जय कृषि।